मण्डलीमा हाल्लेलूयाह र आमेन शब्दको बिकृति निन्द्रा भगाउने कुरामा प्रयोग गरिन्छ भने, शैतान भगाउनलाई प्रयोग गरिन्छ भने हामी गलत शिक्षाको शिकार भएका छौँ। शैतान चाहिँ नासरतको येशूको नाउँमा निस्किएर जा भने अधिकारपूर्ण वचन प्रयोग गरेर मात्रै जान्छ। यसै कारण हामी होसियारी बन्न जरुरी छ प्रिय मित्र। बोलिएको हरेक कुराको न्याय हुन्छ, यो कुरा हामीले बुझ्न जरुरी छ।
अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन अल गर्न चाहिँ नबिर्सनुहोला।
मण्डलीमा हाल्लेलूयाह र आमेन शब्दको बिकृति, यो विषयमा म केही कुरा सेयर गर्नेछु। बाइबलमा थोरै मात्रामा प्रयोग भएको शब्द हाल्लेलूयाह, जसको अर्थ हामी सबैलाई थाहा छ, परमप्रभुको प्रशंसा गर। तर आज यो मण्डलीमा यो शब्द धेरै प्रयोग गरेको हामी पाउँदछौँ। धेरै प्रयोग गर्नु नराम्रो कुरा पनि होइन, किनकि परमेश्वरको प्रशंसा गर्नु भन्ने कुरा खराब हुन सक्दैन। तर हाल्लेलूयाह भन्ने शब्दलाई निन्द्रा भगाउने कुरामा प्रयोग गरिन्छ भने, शैतान भगाउनलाई प्रयोग गरिन्छ भने हामी गलत शिक्षाको शिकार भएका छौँ। हामी सुध्रिन जरुरी छ। यो शब्दलाई कुन ठाउँमा प्रयोग गर्दा चाहिँ उचित हुन्छ, यो विचार गर्न एकदम धेरै आवश्यक छ। हाल्लेलूयाह भन्दै चिच्याउँदा शैतान भाग्ने होइन, निन्द्रा भाग्ने होइन। यो कुरा हामीले एकदम धेरै बुझ्न जरुरी छ। शैतान चाहिँ नासरतको येशूको नाउँमा निस्किएर जा भने अधिकारपूर्ण वचन प्रयोग गरेर मात्रै जान्छ प्रिय मित्र। तर सियोन जादुगरको जस्तो तपाईको जीवन छ भने शैतानले तपाईलाई नै आक्रमण गर्न सक्छ। यसको लागि तपाईको जीवन चाहिँ ख्रीष्टमा बलियो छ भने त्यो 7 कोस पर भागेर जानेछ। चर्चमा कहिलेकाहीँ निन्द्रा लाग्न सक्छ। माटोको शरीर थकित र कमजोर छ, पीर चिन्ता छ, समस्यामा छ, रोगमा हुन सक्छ। तर निन्द्रा भगाउन चाहिँ हाल्लेलूयाह भन्दा भाग्दैन। यो भ्रममा हामी नबसौँ, बरु सबैलाई उठाउनुहोस्, एउटा कोरस गाउनुहोस्। त्यति बेला उफ्रिने, जिउ मर्काउने, कोही चाहिँ बाहिर निस्केर मुख धोएर फ्रेस हुने गर्नुहोस्, निन्द्रा भाग्छ। त्यति गर्ने समय छैन भने नजिकैको साथी, तपाईँको छेउमा भएको नजिकैको साथी निदाइरहेको तपाईँले महसुस गर्नुभएको छ भने कति सुतेको भनेर तपाईँ नझकझकाउनुहोस्। यसले त झन् सङ्गति भइरहेको त्यो सङ्गतिमा पनि माहौल अर्कैतिर जाँदछ। तर त्यसको विकल्पमा हातले च्यास्स चिमोटिदिनुहोस् न, ऊ तर्सिन्छ, उसको निन्द्रा त्यतिकै भाग्छ। सेवा सङ्गति भनेको चाहिँ प्रिय मित्र परमेश्वरको उपस्थितिको ठाउँ हो। यसमा आज्ञाकारिताको जीवन चाहिन्छ, अनुशासनको जीवन चाहिन्छ। तपाईँको जीवन कस्तो छ तपाईँलाई यो राम्रोसँग थाहा छ। महापवित्र स्थानमा पस्ने प्रधान पुजारी डरले हात खुट्टा कमाउँदै परमेश्वरको उपस्थितिमा जाँदथ्यो। यदि ऊ अशुद्ध छ, दोषी छ, अपवित्र भए त्यही उसले मृत्यु पाउँथ्यो, त्यही परमेश्वरको दण्ड पाउँथ्यो। त्यही कारण उसको कम्मरमा चाहिँ साङ्लो बाँधेर पवित्र स्थानमा प्रवेश गरेको हुन्थ्यो। बाहिर चाहिँ साङ्ला समातेर बस्ने मानिसहरू हुन्थे। आज हामी परमेश्वरको उपस्थितिमा जाँदा कसरी गइरहेका छौँ? उहाँको सेवा अनि आराधनामा हामीले कस्तो प्रकारको जीवन जिरहेका छौँ, कस्तो प्रकारले हामीले जीवन बिताइरहेका छौँ प्रिय मित्र, यो कुरा हामीले सोच्न एकदम धेरै आवश्यक छ। जब परमेश्वरको उपस्थिति हुन्छ नि, त्यहाँ केही न केही हलचल हुन्छ, त्यहाँ परिवर्तन हुन्छ। जब पावल र सिलास जेलमा थियो, त्यहाँ राति उनीहरूले चाहिँ परमेश्वरको महिमाको भजनहरू गाइरहेका थिए। परमेश्वरको उपस्थितिमा परमेश्वरलाई धन्यवाद चढाउँदै उनीहरूले प्रशंसा दिइरहेका थिए। त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ, त्यहाँ ठुलो भुइँचालो आउँछ, जेलखानको ढोकाहरू उघारिएको छ, उनीहरूको हात खुट्टामा बाँधिएको ती साङ्लाहरू खोलिएको छ। प्रिय मित्र, परमेश्वरको उपस्थिति हुँदा चाहिँ त्यहाँ तपाईँ रोगी हुनुहुन्छ भने पनि चङ्गाई हुन सक्नुहुन्छ।
तपाईँ दुःखमा, पीरमा, समस्यामा हुनुहुन्छ भने सान्त्वना पाउन सक्नुहुन्छ। समस्याको समाधानको लागि तपाईँले बाटोहरू पाउन सक्नुहुन्छ। प्रिय मित्र, परमेश्वरको वचन चाहिँ हो भने हो, होइन भने होइन हुनुपर्छ। त्योभन्दा बाहिरको कुरा चाहिँ दुष्टबाट आउँछ भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। यसै कारण परमेश्वरको महिमा दिने शब्द चाहिँ महिमाको लागि हामीले प्रयोग गरौँ, जतासुकै मोडेर गलत कुराहरू चाहिँ हामीले नबोलौँ। यसै कारण हामी होसियारी बन्न जरुरी छ प्रिय मित्र। बोलिएको हरेक कुराको न्याय हुन्छ, यो कुरा हामीले बुझ्न जरुरी छ। बाइबलमा कम प्रयोग भएको शब्द हाल्लेलूयाह जस्तै आमेन पनि शब्द अर्को हो। आमेन शब्दलाई पनि मानिसहरूले निन्द्रा भगाउने, शैतान भगाउने भन्दै चाहिँ त्यो प्रयोग गरेको हामी पाउँदछौँ। यो चाहिँ भ्रम हो। आमेन भन्ने शब्द चाहिँ जसको अर्थ हुन्छ यस्तै होस्, पक्कै हो, निश्चय हो भन्ने हुन्छ। अनि यो शब्द चाहिँ श्यामे भिरबाट लड्यो रे भन्दाखेरि चाहिँ भनिने शब्द होइन प्रिय मित्र। कोही सुत्यो त्यो जगाउने पनि होइन यस शब्दले प्रिय मित्र। शैतान चर्चमा ढुक्न आयो त्यसलाई खेदाउने भन्ने कुरा नि होइन प्रिय मित्र। आमेन शब्दले यसको निर्वाह गर्दैन। परमेश्वरले मेरो जीवनमा अचम्मको काम गर्नुभयो, मैले सोचेको थिइनँ म फेरि पनि यो अवस्थामा हुन्छु भन्ने, किनकि त्यो बेला म ओछ्यानमा लडिरहेको थिएँ, समस्यामा थिएँ, तनावमा थिएँ, पीरमा थिएँ, चिन्तामा थिएँ। अहिले म निको भएर फेरि प्रभुलाई धन्यवाद दिने, प्रभुलाई प्रशंसा दिनको लागि चर्चमा आउन सफल भएको छु। यो कुरामा चाहिँ तपाईँले हाल्लेलूयाह भन्न सक्नुहुन्छ अनि आमेन भन्न सक्नुहुन्छ। एक पापी स्त्रीलाई सबै मिलेर ढुङ्गा हानेर मार्नको लागि तयार भए। तलबाट एकजनाले हाल्लेलूयाह, अनि त्यति बेला अर्कोले फेरि आमेन भनेर यति नै बेला भन्दाखेरि के त्यो सुहाउँदिलो कुरा हुन्छ? कदापि पनि हुँदैन। कति बेला कुन कुरा बोल्ने हो हामीले विचार गरेर बोल्नुपर्ने हुन्छ। हाम्रो बोलीचाली समय सुहाउँदो हुनुपर्छ। मान्छे मरिरहेको ठाउँमा हुनुहुन्छ, तपाईँ चाहिँ हाँस्नुहुन्छ भने कि त तपाईँलाई कुटेर खेदाउँछन्, कि त तपाईँलाई यो बौला हो भनी त्यहाँबाट लखेट्छन्। यसै कारण हामीले बोल्ने हाल्लेलूयाह र आमेन भन्ने शब्द चाहिँ कति बेला बोल्ने हो हामी होसियारी साथ बोलौँ।